त्यो विधेयकमा हामीलाई चाहिँ नि लागेको दुईवटा कुरा छ। अब मैले सबै चिज त हेरेको छैन, पढ्न त पढिसकेँ, तर औषधि उद्योगसँग सिधा सम्बन्ध राख्ने दुईवटा कुरा त्यसमा लेखिया छ। एउटा के भन्दाखेरि औषधिको नाम डाक्टरहरूले सिफारिस गर्दाखेरि अबदेखि जेनेरिक भनेर लेख्नुपर्ने भनेर लेखिया छ र अर्को औषधिको मूल्य चाहिँ नियन्त्रण गर्ने भनेर लेखिया छ। अब यसमा यसरी कुरा गर्दाखेरि हामीले सबभन्दा पहिला कुनै पनि ऐन प्रस्तुत हुँदाखेरि हरेक चिजको परिभाषा हुन आवश्यक छ। त्यहाँनिर जेनेरिक औषधि भनेको के हो भनेर परिभाषित गरिएको छैन, हैन? औषधिको पनि परिभाषा गरिएको छैन। औषधि भन्दा एलोप्याथिक हुनसक्छ, आयुर्वेदिक हुनसक्छ, युनानी हुनसक्छ, दुनियाँभर किसिमले हुनसक्छ। त्यसले गर्दाखेरि त्यहाँनिर केही त्रुटि देखियो। अब यसले पर्ने हेर्नुहोस् है, नेपालमा औषधि उद्योगहरूले अहिलेसम्म करिब करिब झन्डै 50-60 अरबको इन्भेस्टमेन्ट भइसकेको छ। अब जेनेरिक भनेको कस्तो हुनु भन्दा साउजी मलाई बिस्कुट दिनुहोस् भन्दाखेरि साउजीले जे मन लाग्यो त्यो दिने, र अथवा चाहिँ नि कन्ज्युमरले आफूलाई जे मन लाग्यो त्यो चाहिँ दिनुहोस्, त्यो कम्पनीले बनाएको चाहिँ दिनुहोस् भन्ने त्यो झल्किन्छ हामीले सुन्दाखेरि बुझ्दाखेरि। तर त्यसो गर्दाखेरि औषधि जस्तो संवेदनशील चिज जुन कि अहिलेसम्म विद्वान डाक्टरहरूले लेख्दै गरेका, उनीहरूले चुन्दै गरेका कम्पनीहरूको औषधिको ठाउँमा, म नेपाली औषधिको हालमा कुरा गर्दिनँ, विदेशबाट आयातित कतिपय औषधि उद्योगको स्थिति नै हामीलाई थाहा छैन। किन भन्दा हामीले त्यहाँ गएर ती औषधि कम्पनीहरू भिजिटै गरेका छैनौँ। एउटा कागजको खोस्टोमा WGMP भनेर लेखेको जुन कि बाटोमा पनि किन्न पाइन्छ, त्यस आधारमा आउने औषधि जसले थुप्रै थुप्रै प्रलोभन दिएर औषधि बेच्छ, त्यस्ताको नबिक्ला भन्ने के ग्यारेन्टी? र यसले जुन देशको दायित्व छ नि, एउटा नागरिकले चिकित्साको हक र राम्रो चिकित्साको हक पाउनुपर्छ भन्ने जुन लेखिया छ, हाम्रो संविधानमा पनि लेखिया छ, त्यो कुरालाई यसले चाहिँ नकार जस्तो हामीलाई लाग्छ। र साथसाथै हाम्रो इन्भेस्टमेन्ट कुरा एकछिन हामीले गर्दै नगरौँ न, होइन? हाम्रो इन्भेस्टमेन्ट डुब्ने कुरा गर्दै नगरौँ। सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि मानव स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने यसले हुन जान्छ। र जस्ट फर इक्जाम्पल, नेपाल सरकारले वार्षिक रूपमा करिब 2-3-4 अरबको औषधि किन्छ र त्यसलाई निःशुल्क रूपमा वितरित गरिन्छ। त्यसमा 2-4 वर्षदेखि तपाईँहरूले सुन्दै आउनु भएको छ के भएको छ भनेर, कस्ता कस्ता कम्पनीले त्यसमा ठेक्का पाए, कुन पैसा कति पैसामा पाए र त्यो औषधिको हविगत के भयो। कुनै कुनै औषधिमा त 100% क्लेम गरेकोमा 48% सम्म भेट्टाइयो। अब कुनै औषधिमा फङ्गस आयो भनेपछि के हो भन्दा औषधिमा कुनै पनि चिज, औषधि मात्र होइन, क्वालिटी भन्ने कुरा र मूल्य भन्ने कुरा सँगसँगै जान्छ। मूल्य घटाएर क्वालिटी मेन्टेन हुन सक्दैन।
मूल्य पनि नियन्त्रण गर्ने कुरा भएको छ।
होइन, मूल्य नियन्त्रण गर्ने कुरामा हामी पछि कुरा गरौँ न। हामीलाई मूल्य नियन्त्रणमा केही विरोध छैन, तर कसरी गर्ने कुरामा मलाई विरोध छ, होइन? त्यसपछि हामी पछि कुरा गरौँला। सबभन्दा पहिला मलाई के लाग्छ भन्दा जेनेरिक औषधि लेख्दाखेरि हामीले हाम्रो क्वालिटी मेन्टेन गर्नुपर्ने कुनै बाध्यतै भएन। मैले चाहिँ नि केमिस्टलाई खुसी पारेको भए, किन दिन अल्टिमेटली वितरण गर्ने त उही भयो, एउटा औषधिको दुकानदार जसले कि कम्तीमा 48 घन्टाको ट्रेनिङ लिएको छ औषधि व्यवस्था विभागबाट। कहाँ 48 घन्टाको ट्रेनिङ औषधिको विषयमा लिएको र कहाँ 20औँ वर्ष पढेको डाक्टर, निर्णय कसले गर्ने जनताको स्वास्थ्यको सुरक्षाको प्रश्न त्यति मात्रै हो, त्योभन्दा बेसी केही होइन। अब यसो हेर्दाखेरि यो बडा लोकप्रिय कुरा जस्तो लाग्छ। नेताजीहरूलाई कुरा गर्दाखेरि उहाँहरूलाई के लाग्छ भन्दाखेरि उहाँहरूको आफ्नो कन्स्टिट्युएन्सी भनेको जनता हो, जनताहरूलाई बडा राहत दिएको जस्तो लाग्छ, तर खासमा यो राहत होइन।
के गरिनुपर्छ अब यसलाई?
यसलाई यो चिजलाई रिपिल गर्नुपर्छ। र अर्को एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा, हामी ब्रान्डेड औषधि त बनाउँदै बनाउँदैन, हामीले बनाउने औषधि आफैमा जेनेरिक औषधिहरू हुन्। कस्तो हुन्छ भने संसारमा कुनै पनि औषधि उत्पादक कम्पनीले औषधि इन्भेन्सन गरेर बनाइसकेको औषधिलाई हामी ब्रान्डेड औषधि भन्छौँ। त्यो विकसित मुलुकहरूमा त्यसले 15 देखि 20 वर्षको एक्सक्लुसिभ मार्केटिङ राइट पाउँदछ, होइन? र एक्सक्लुसिभ मार्केटिङ राइटको पिरियड सकेपछि मात्र हामीले त्यो उत्पादन गर्ने अनुमति पाउँछौँ, नै भने त हामी पाउँदैनौँ। तर अहिले हामी लिस्ट डेभलप कन्ट्री भएको कारणले गर्दा त्यो बन्देज हामीलाई चाहिँ लागिरहेको छैन। हामीले त्यस्ता औषधि पनि हामीले बनाउन सक्ने अवस्थामा छौँ, होइन। त्यसले गर्दाखेरि जुन कुरा हामीले अहिले बनाइरहेका छौँ, जस्तो भने प्यारासिटामोल बनाइरहेका छौँ, आफ्नो नाममा बनाइरहेका छौँ, त्यो त आफ्नो कम्पनीको पहिचानको लागि, जस्तो नारायण गर्दा हाम्रो नाम राखिन्छ नि, तपाईँको उद्धव भनेर राख्यो, मेरो उमेश भनेर राख्यो। अब हाम्रो जेनेरिक भनेको मान्छे, अझ त्यसरी त्योभन्दा पनि सहिलो तरिका होमोसेपियन्स, होइन, हामी होमोसेपियन्स होइन। अब तपाईँको नाम उद्धव भयो, नारायणको नाम, मेरो नाम उमेश भयो, नारायणको नाम, हामीले राख्ने त त्यही हो, नारायणकै नाम मात्र हो। यसलाई यो खासमा जेनेरिकै हो। यसलाई यो विश्व बजारमा यस्ता औषधिहरूलाई ब्रान्डेड जेनेरिक भनिन्छ। जुन कम्पनीले अरबौँ रुपियाँ इन्भेस्ट गरेको छ, त्यो कम्पनीको सेल्सको अथवा प्रवर्धनको हात आज केमिस्टहरूमा जाने भयो, जुन कि गलत चिज हो, संसारमा कहीँ पनि हुँदैन। यदि केमिस्टहरू पनि साँच्चैकै फार्मासिस्टले सञ्चालन गरेको भए एक कन्डिसन है, र अर्को सबै नेपालमा उत्पादन हुने अथवा नेपालमा भित्रिने औषधिको क्वालिटीको स्ट्यान्डर्ड समान भएमा मात्र हुन सक्ने कुरा हो। म त सरकारलाई के सल्लाह दिन्छु भन्दाखेरि सन् 2030 अथवा 2040 मा यस्तो लागू गर्नको लागि हामीले प्रविधिमा के कस्ता खालका विकास गर्नु पर्यो, होइन, हामीले क्वालिटीमा के कस्ता खालका चिजहरू इन्फ्युज गर्नु पर्यो, यो चिज गर्नु पर्यो। यो आज भनेर भोलि कसैको लहरबाजीमा अब नेपालमा समस्या छ कि कुनै पनि उद्योग अलिकति फस्टाउन थाल्यो भने त्यहाँ केही न केही ऐन कानुन आइदिन्छ, उद्योग धराशायी। कार्पेट हेर्नुहोस्, गार्मेन्ट हेर्नुहोस्, अब के हेर्नु, सबै तलदेखि माथिको फेरिस्त छ।
भनेको औषधि पनि आज त्यही अवस्था
औषधि हेर्नुहोस्, आफ्नो मेहनतले लडीबुडी गरेर झन्डै 50% औषधि हामी नेपालमा प्रड्युस गर्न लागेका छौँ। अब कसलाई छाती पोलेर आयो, कसै कसैलाई छाती पोलेर आयो। यो औषधि उद्योगलाई लडाउनुपर्छ, नेपाललाई परनिर्भरतर्फ अझ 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 परनिर्भरताको उन्नति पथमा लानुपर्छ भने कसको दिमाग, उल्टा दिमागमा यो चिज आयो र यस्ता खालका कुराहरू इन्ट्रोड्युस भइरहेछ। अब कुरा गरौँ मूल्य नियन्त्रणको। संसारमा दुई देशमा मूल्य नियन्त्रण हुन्छ, एउटा भारतमा, अर्को हाम्रो देश नेपालमा। I'll just give you an example. Paracetamol, एकछिन एम्लोडिपिन भनौँ, त्यो एउटा ब्लड प्रेसरको औषधि हो। अमेरिकामा ब्रान्डेड एम्लोडिपिन 20 ट्याब्लेटको करिब करिब $8 पर्छ, भन्दाखेरि 900 रुपियाँ। अमेरिकामै non branded or branded generic एम्लोडिपिनको around $1.75 पर्छ, भन्दाखेरि झन्डै 200 रुपियाँ। नेपालमा हामीले प्रड्युस गर्ने 20 ट्याब्लेटको 105 रुपियाँ पर्छ। नेपालमा किन प्राइस कन्ट्रोल चाहियो? भारतमा पनि योभन्दा महँगो पाइन्छ। अब भारतको कुरा जाउँ, भारतले करिब 300वटा औषधिमा मूल्य नियन्त्रण गरेको छ, तर भारतले 35-40वटा विभिन्न शीर्षकमा औषधि उद्योगलाई हेभिली सब्सिडाइज गरेको छ।
त्यो निर्यातका लागि विशेष गरी
निर्यातको लागि मात्र होइन, त्यहीँको लागि पनि। जस्तो मोस्ट अफ the स्टेट्समा they get free land. यो फेरिस्त म हेरौँ न, तलदेखि माथिको फेरिस्त म तपाईँलाई अहिले किताब पल्टाउनु पर्छ देखाउँछु, म आफूलाई आश्चर्य लाग्छ। त्यस्तो सस्तो रूपमा सरकारले चाहिँ सब्सिडाइज गरेको औषधि उद्योगसँग हामीलाई कम्पिट गर्नुपर्छ भन्दाखेरि हामीले एन्टी डम्पिङ एक्टको पनि कुरा गर्नु पऱ्यो यहाँनिर। किन नगर्ने? नेपाल सरकारले हामीलाई के दिन्छ? नेपाल सरकारले हामीलाई केही पनि दिँदैन। औषधि उद्योगलाई सब्सिडी छँदै छैन भनेपछि त्योभन्दा पनि सस्तो दियो भने हाम्रो घाँटी न्याक्न त पाइएन नि, नेपाल सरकारले पायो। This is a question of give and take. ठिक छ, सरकारले हामीले के के सुविधा दियो नि त, होइन? त्यो सुविधा दिएपछि त्यसको बदलामा जनतालाई सस्तोमा औषधि दिनु पर्यो, योभन्दा पनि सस्तोमा औषधि दिनु पर्यो। ठिक छ, हामी दिन्छौँ, समस्या छैन। हामीलाई इन्कम ट्याक्समा अर्को 20% कम गरिदियो, त्यस्तै गरी अरू थुप्रै दिने चिजहरू छन्, होइन, त्यो देऊ, नो प्रब्लम, हामी गर्न सक्छौँ। या त सरकारले हामीसँग किन सित्तै बाँडिदियो जस्तो अहिले गरिरहेछ। That's a way of keeping people happy, होइन, तर not at our cost.
भनेको
Yes,
अब तपाईँहरू चाहिँ गर्नु, अब यसमा यसको पहल कदमी के गर्नुहुन्छ? जस्तो यो त विधेयक बनेर आइसकेको छ, यसलाई त अब
यसमा विधेयक बनेर आइसकेको छ। विधेयकको प्रोसेस कहाँ छ भन्दाखेरि हामीले यस विषयमा मान्य उप प्रधानमन्त्री स्वास्थ्य मन्त्रीज्यूसँग हामीले भेटघाट छलफल गऱ्यौँ।
उहाँहरूलाई चाहिँ हामीले के के कारणले यो अहिलेको अवस्थामा लागू हुन सक्दैन र हुनु हुँदैन भन्ने कुरा गऱ्यौँ। मूल्यको विषयमा पनि बोल्यौँ। त्यसपछि हामीले यो शिक्षा तथा स्वास्थ्य समितिका केही सांसद ज्यूहरूसँग छलफल गऱ्यौँ होइन, र हामीले औषधि व्यवस्था विभागसँगै पनि छलफल गऱ्यौँ र हामीले हाम्रा चाहिँ अरू अरू सङ्गठनहरू जस्तो NCDA भयो आदि इत्यादि सङ्गठन जुनको औषधिसँग रिलेटेड छन् उहाँहरूसँग पनि छलफल गऱ्यौँ। के कारणले हामीले यो ऐनलाई प्रतिवाद होइन कि यो ऐनको धारा 28 हो कतिमा छ यो, त्यसलाई चाहिँ हामीले चेन्ज गर्न सक्नुपर्छ। त्यो चेन्ज गरेन भने नेपालको औषधि उद्योग धाराशाही हुन 2 मिनट पनि लाग्दैन। र हामी अब हामीले समितिको अध्यक्षलाई पत्र पनि लेखेका छौँ, समितिमा आएर हाम्रो केस राख्न पाऊँ भनेर। जस्तो अस्ति मेडिकल एसोसिएसनका डक्टर्स मित्रहरूलाई बोलाउनु भएको थियो समितिले, मलाई जहाँसम्म लाग्छ उहाँहरूले समेत पनि प्राइस र जेनेरिकको मुद्दा उठाउनु भएको छ। उहाँहरूले के भने म त लेख्दिनँ, एउटा एकातिर सरकारको फेरि अर्को डाक्टरलाई त्यो गर्ने।
त्यो डाक्टरको रिलायबिलिटीमा पनि त्यसले क्वेसन उठ्छ नि त, उसले त आफूले सोचेको ब्रान्ड दिनुपर्ने हुन्छ, तर त्यो नपाइसकेपछि बिरामीलाई त ठिक नहुन सक्छ।
यस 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 किन यो विश्वासको कुरा हो, यो भनेको विश्वासको कुरा हो कि मैले कोही राम्रो छ नराम्रो छ म भन्दिनँ, तर मलाई लाग्छ उद्धवजी राम्रो एउटा चाहिँ नि पत्रकार हो भने उद्धवजी राम्रै पत्रकार होला जस्तो मलाई लाग्छ। जहाँ पनि म उद्धवजीसँग कुरा गर्न खोज्छु, मलाई लाग्छ होइन उद्धव त अलिकति छट्टु जस्तो लाग्छ भने म त्यही अनुसार व्यवहार गर्छु। कुरा त्यो हो कि मान्छेलाई विश्वासको कुरा हो। यदि कुनै डक्टरलाई ठिकै छ एउटा भारतीय कम्पनीको औषधि राम्रो लाग्छ भने त्यो उहाँको विचार हो, मेरो विचार होइन। एज अ क्लिनिसियनले आफ्नो 20औं वर्षको क्लिनिकल प्र्याक्टिसमा जे पाउँछ त्यो गर्छ। किन उसले कहिले पनि मेरो बिरामीलाई सन्चो नहोस्, यो औषधि खाएर निकोस् भनेर ठान्दै ठान्दैन। किन गलत चिज उहाँबाट केही भयो भने त, गलत औषधि पर्यो, गलत ट्रिटमेन्ट भयो भने त रोजीरोटीको सवाल आयो नि त। ऐन त एकातिर छ, के के छ आजकल डाक्टरलाई के गर्ने भने ऐन छ।
भनेको यो अब जबरजस्ती कार्यान्वयन भयो भने चाहिँ तपाईँहरूको के हुनसक्छ? जस्तो अब आफ्नो सुरक्षणका निम्ति औषधि उद्योगीहरूले त
अनि यो जबरजस्ती कार्यान्वयन हुनै सक्दैन। त्यो भयो भने नेपाल सरकार नेपालको उद्योग विरोधी भन्ने प्रमाणित हुन्छ, त्यति हुन्छ, अरू के पनि हुन्छ। जबरजस्ती गर्न सक्छ सरकारले, औषधि उद्योग बन्द गर पनि भन्न सक्छ, बन्द गरौँला होइन। तर यो यदि जबरजस्ती लाद्ने कोसिस गर्यो भने हामी त सरकारलाई साँचो बुझाइदिन्छौँ, ल गर्नुहोस् अब तपाईँहरू गरेर देखाइदिनुहोस्। जब एउटा नेपाल ड्रग लिमिटेड त चलाउन नसक्ने सरकारले औषधिको विषयमा यति ठुलो निर्णय गर्नु हुँदैन। जति सस्तोमा दिनुहोस् दिनुहोस्, जेनेरिकमा बेच्नुहोस्। नेपाल औषधि उद्योगले के भन्छ, नेपाल के औषधि लिमिटेड होइन, पहिलाको रोयल ड्रग दियोस् न, बनाओस् न, हामीलाई के समस्या छ? हामी औषधि छोडेर रक्सी उद्योग खोलौँला जुन कि भयङ्कर चल्छ, चुरोट उद्योग खोलौँला, जनताको स्वास्थ्य भाडमै जाए, रक्सी चुरोट त समस्या छैन नि, खोल्न पाइन्छ।